वार्तामा आउन प्रधानमन्त्रीको कडा चेतावनीपछि चन्द समूहद्वारा आन्दोलनका कार्यक्रम घोषणा, थप 6 कार्यकर्ता प्रहरी नियन्त्रणमा। चन्द समूहलाई वार्ताको ढोका खुला रहेको सत्तारूढ नेकपाका वरिष्ठ नेता नेपालको भनाई। सरकारको वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्न विकास निर्माणका एजेन्डाबारे प्रधानमन्त्री ओली र कर्णाली प्रदेशका सांसदबीच छलफल जारी, लगानी बोर्डको बैठक बस्दै। मेक्सिकोसँगको सीमामा पर्खाल निर्माणका लागि अमेरिकी सरकारद्वारा 1 अर्ब डलर निकासा। र AFC under 23 championship छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज अफगानिस्तानसँग खेल्दै दोस्रो मैत्रीपूर्ण फुटबलमा सिनियर टिम कुवेतसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल सुरगरौं मुख्य प्रसङ्गबाट।
सरकार र नेत्रविक्रम चन्द समूहबीच दूरी बढेको छ। दुवै पक्ष एकअर्का विरुद्ध उत्रिएका छन्। चैतभित्र हतियार बिसाएर वार्तामा आउन सरकारले अल्टिमेटम दिए लगतै चन्द समूहले पनि आफ्ना गतिविधिमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न चैत मसान्तसम्मको समय दिएको छ। अन्यथा सरकारी कार्यक्रम गर्न नदिने र आम हडतालसम्मको कार्यक्रम सार्वजनिक गर्ने चेतावनी चन्द समूहको छ। गतिविधिमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको 2 सातापछि सरकारले हिजो हतियार बिसाएर यही चैतभित्र वार्तामा आउन चन्द समूहलाई भनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा छाडेर चैतभित्र वार्तामा नआए सम्पूर्ण रूपमा नियन्त्रणमा लिने चेतावनी दिनुभएको छ। चन्द समूहले विकास आयोजना, दूरसञ्चारका टावर, सरकारी तथा निजी कार्यालयहरू लगायतमा विस्फोट तथा स्थानीय निकाय, व्यापारी, व्यवसायी लगायतसँग चन्दा उठाउने क्रम तीव्र पारेपछि सरकार थप कठोर बनेको हो। प्रहरीले चन्द समूहका शीर्ष नेता सहित विभिन्न जिल्लाबाट नेता कार्यकर्ता नियन्त्रणमा लिने क्रम तीव्र बनाएको छ। जवाबमा चन्द समूहले गतिविधिमा लगाएको प्रतिबन्ध फुकुवा र पक्राउ नेता कार्यकर्ताको रिहाईको माग गर्दै नेपाल बन्दसम्मको कार्यक्रम घोषणा गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको लेटर प्याडमा महासचिव विप्लवद्वारा हस्ताक्षर विज्ञप्तिमा भोलिदेखि चैत 24 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम उल्लेख छन्, जसमा नेपाल बन्द समेत समावेश छ। चौतर्फी विरोधका बीच प्रतिबन्ध फुकुवा गर्नुको साटो थप कडा गर्दै सरकारले गृहयुद्ध र द्वन्द्वतर्फ मुलुकलाई धकेलेको आरोप विप्लवको छ। सरकारले चन्द समूहका मध्य कमान्ड इन्चार्ज सहितका केही शीर्ष नेतालाई नियन्त्रणमा लिँदै मुलुकभर सर्च अपरेसन जारी राखेको छ।
प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 6 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सप्तरीको कञ्चनरूपा नगरपालिका 6 का नन्नु राम, शम्भुनाथ नगरपालिका 6 का गणपति शाह र छिन्नमस्ता गाउँपालिका 1 का तेजनारायण यादवलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी राजेन्द्र विष्टले बताउनुभयो। यसैबीच सप्तरी प्रहरीले पछिल्लो केही दिनदेखि नेत्रविक्रम चन्द सहितका अन्य कार्यकर्ताको खोजी तीव्र पारेको छ। सप्तरीको उत्तरी क्षेत्र चुरे छेउछाउका प्रतिबन्धित समूहका नेता कार्यकर्ता हुन सक्ने अनुमान गरिएको छ। स्रोतका अनुसार केही दिन अघि चन्द सप्तरी पुगेका थिए। सप्तरी प्रहरीले विशेष टोली बनाएर उदयपुर र सिराहासँग सीमा जोडिएका क्षेत्रमा पनि सर्च अभियान सुरु गरेको छ। यस्तै नवलपरासी जिल्ला इन्चार्ज सुमन गेवाली र धनबहादुर मर्दनिया पक्राउ परेका छन्। पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कावासुतीमा राखिएको छ। तमुवान गण्डकी परिषद प्रमुख किशन सिंह तमु कास्कीबाट पक्राउ परेका छन्। पोखरा महानगरपालिका 27 रिठेपानीबाट तमुलाई जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले नियन्त्रणमा लिएको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले नेत्रविक्रम चन्द नेतृत्वको समूहसँग वार्ताको प्रयास जारी रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा आज आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले वार्ताका लागि विप्लव समूहलाई सहयोगका लागि तयार रहेको बताउनुभयो। लगानी सम्मेलन नजिकै गर्दा सो समूहले हिंसात्मक गतिविधि जारी राखेकाले राज्यले आफ्नो कर्तव्य निर्वाह मात्र गरेको उहाँको भनाइ थियो।
राज्य पक्षले त वार्ता संवादको ढोका बन्द गरेकै छैन, तर लगानी सम्मेलनको आयोजना गरिरहेको छ अनि लगानीकर्तालाई बम पड्काएर धम्की दिएर तर्साएको छ। अनि कसरी लगानी सम्मेलन सफल हुन सक्दछ, कसरी बाह्य लगानीहरू आउन सक्दछ, कसरी आन्तरिक लगानीहरूमा मान्छे रुचि राख्न सक्दछ, यो त एउटा प्रश्न त छ नै। त्यसो हुनाले राज्यले नागरिकलाई सुरक्षा दिनु उसको कर्तव्यभित्र पर्दछ र त्रास र आतङ्कबाट मुक्त गर्नका लागि राज्यले प्रयत्न गर्नु पनि पर्छ। त्यसो हुनाले यहाँ कुरा के हो भन्दाखेरि मानिसलाई सिद्ध्याउने होइन, त्यो चिन्तनलाई विध्वंसको दिशामा होइन, रूपान्तरणको दिशामा लिएर जाने मूल कुरा हो।
सरकारको वार्षिक नीति तथा कार्यक्रममा समावेश गर्ने एजेन्डा तथा प्रदेशका मुख्य योजनाबारे प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले कर्णाली प्रदेशका सांसदहरूसँग छलफल गर्दै हुनुहुन्छ। प्रदेशको विकास र योजना छनौटमा केन्द्र सरकारको नजर नपरेको गुनासो आइरहेका बेला ओलीले सो प्रदेशका मुख्य योजना र नीति तथा कार्यक्रममा समावेश गर्ने विषयबारे प्रदेशबाट प्रतिनिधित्व गर्ने संघीय संसदका सांसदहरूसँग छलफल गर्नुभएको हो। हिजो मात्रै सरकारको नेतृत्व गरेको नेकपाले सरकारको नेतृत्व गरेको नेकपाले गाउँ स्तरमा छलफल गरेर नीति तथा कार्यक्रम समावेश गर्ने कार्यक्रमबारे सुझाव दिन आफ्ना सांसदलाई हिजो निर्देशन दिएको थियो। सिंहदरबारमा जारी छलफल मुख्य गरी कर्णाली प्रदेशको विकास र उत्थानका लागि केन्द्र सरकारले खेल्ने भूमिकाका विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
आसन्न लगानी सम्मेलनको तयारी तथा प्रस्तावहरूका विषयमा छलफल गर्न लगानी बोर्डको बैठक आज बस्दैछ। सम्मेलनमा आउने प्रस्तावका विषयहरू र तयारीका सम्बन्धमा भएका प्रगतिबारे जानकारी गराउन लगानी बोर्डले बैठक बोलाएको हो। सिंहदरबारमा अपराह्न 4 बजेपछि हुने छलफलमा शुक्रबार र शनिबार हुने लगानी सम्मेलनका लागि आएका प्रस्ताव तथा सम्भावित प्रस्तावमा कसरी अघि बढ्ने भन्ने विषयमा मुख्य रूपमा छलफल हुने बोर्डले जनाएको छ। लगानी बोर्ड कार्यालयका अनुसार सम्मेलनमा 38 देशका 620 लगानीकर्ता सहभागी हुने निश्चित भएको छ, जसमा चीनबाट मात्र 209 जना सरकारी अधिकारी तथा लगानीकर्ताले नाम टिपाएका छन्। आर्थिक समृद्धिको अभियानलाई अझै सन्तुलित बनाउने गरी सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनमा 63वटा विकास आयोजनाको प्रस्ताव सूची तयार पारेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि भोजपुरको षडानन्द नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारीसहित 10 जना निलम्बनमा परेका छन्। वडा अध्यक्षसहित नगरपालिकाका तत्कालीन कर्मचारी, प्राविधिक र उपभोक्ता समितिका पदाधिकारी गरी 10 जना विरुद्ध विशेष अदालतमा गत आइतबार मुद्दा दायर भएको हो। षडानन्द नगरपालिका 8 का वडा अध्यक्ष तथा अनुगमन समितिका सदस्य किशोर किराँत, नगरपालिकाका तत्कालीन निमित्त प्रशासकीय प्रमुख जयनारायण खनाल, लेखा अधिकृत सन्तोष श्रेष्ठ, engineer Bimal Man Rai, assistant sub engineer Mahesh Karki, शिक्षा अधिकृत लगायतका निलम्बनमा परेका छन्। भोजपुरको उत्तरी दिङलामा विद्युत विस्तार परियोजनामा उनीहरूले भ्रष्टाचार गरेको अख्तियारको दावी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोसँगको सीमामा पर्खाल निर्माणका लागि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले $1 अर्ब रकम निकासा गरेको छ। सेनाका इन्जिनियरहरूले निर्माण गर्न लागेको 91 किलोमिटर लामो र 18 फिट फराकिलो पर्खाल निर्माण तथा बाटो सुधार र बिजुली बत्तीका लागि ट्रम्प प्रशासनले सो रकम पठाएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्प प्रशासनको सो कदमको विपक्षी डेमोक्रेटले भने विरोध जनाएको छ। राष्ट्रपतीय चुनाव अभियानका क्रममा प्रतिबद्धता जनाए अनुसार राष्ट्रपति ट्रम्पले राष्ट्रिय आकस्मिक घोषणा कार्यक्रम अन्तर्गत सो रकम विनियोजन गर्नुभएको पेन्टागनले जनाएको छ। मेक्सिकोसँगको दक्षिणी सीमामा अवैध आप्रवासीका कारण सङ्कट आइपरेको भन्दै आपराधिक क्रियाकलाप रोक्न पर्खाल निर्माण आवश्यक रहेको ट्रम्पको भनाइ छ।
युरोपेली युनियन युमै रहने पक्षमा 55 लाखभन्दा बढी बेलायती नागरिकले हस्ताक्षर सङ्कलन गरेका छन्। ब्रेक्जिट बारेको धारणा तय गर्न चलाइएको हस्ताक्षर सङ्कलन अभियानमा यति ठूलो सङ्ख्यामा बेलायतीले ब्रेक्जिटको विपक्षमा मत जाहेर गरेका हुन्। हस्ताक्षर अभियानले आफैमा केही नगरे पनि परिवर्तनका लागि टेरेजा मे नेतृत्वको सरकारलाई ठूलो दबाव पुग्ने विश्लेषण गरिएको छ। युसँगको सम्झौताबारे बेलायती संविधानमा उल्लेख धारा 50 को प्रावधानमा आधारित रहेर बेलायत युबाट छुट्टिने नहुने एक थरी बेलायतीको धारणा रहेको छ।
अब खेल प्रसङ्ग। कतारमा जारी एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौट अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सुरुवाती दुई खेल गुमाउँदै समूह चरणबाटै बाहिरिसकेका दुई टोली प्रतियोगितामा सुखद अन्त्यको लक्ष्यका साथ आज मैदान उत्रदैछन्। दुवै टोली आयोजक कतार र ओमनसँग पराजित भएका थिए। खेल कतारको दोहा स्थित स्पोर्ट्स सिटी मैदानमा नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। तुलनात्मक रूपमा बलियो रहेको अफगानिस्तान विरुद्ध नेपाल आक्रामक रूपमा मैदान उत्रने प्रशिक्षक बालगोपाल महर्जनले बताएका छन्। यद्यपि अघिल्ला खेलमा देखिएका कमजोरी सुधार्दै रक्षापन्थीलाई चुस्त पार्ने महर्जनको भनाइ छ। शारीरिक रूपमा पनि बलियो रहेको अफगानिस्तान नेपाल विरुद्ध सहज खेलसँगै स्पष्ट जित निकाल्ने योजनामा रहेको छ।
कुवेतसँगको दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा नेपाली राष्ट्रिय टोली पराजित भएको छ। कुवेतले घरेलु मैदानमा गैराती भएको खेलमा 1-0को जित हात पारेको हो। प्रतिस्पर्धात्मक खेलको 29औं मिनटमा युसेफ नासेरले पेनाल्टी मार्फत गरेको गोल कुवेतको जितमा निर्णायक बनेको थियो। प्रतिस्पर्धात्मक खेलमा नेपालले पनि कुवेत विरुद्ध राम्रा अवसर सिर्जना गरेको थियो, तर त्यसको भरपूर उपयोग गर्न सकेन। खेलपछि नेपाली टोलीका प्रशिक्षक योहान कालिनले टोलीले उत्कृष्ट प्रदर्शन गरे पनि पेनाल्टीबाट गोल खानु दुर्भाग्य भएको बताए। फिनिसिङमा चुक्दा पाएका अवसर खेर गएको कालिनको भनाइ छ। कुवेतसँगको मैत्रीपूर्ण खेलले गल्ती बुझ्ने मौका समेत पाएकाले सोही अनुसार आगामी रणनीति तयार पार्ने प्रशिक्षक कालिनको भनाइ छ। यसअघि भएको पहिलो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो।
हेटौडामा जारी दोस्रो शहीद स्मृति मकवानपुर गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज थ्री स्टार क्लब र सरस्वती युथ क्लब प्रतिस्पर्धा गर्दैछन्। सेमिफाइनल प्रवेशको लक्ष्यका साथ दुवै टोली दिउँसो 3:30 बजे मैदान उत्रनेछन्। हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानको मैदानमा हुने खेलको विजेताले सेमिफाइनलमा क्यामरुनी क्लब दाउफिन्ससँग प्रतिस्पर्धा गर्नेछ। विभागीय टोली एपीएफलाई हराउँदै दाउफिन्सले सेमिफाइनलमा यात्रा तय गरिसकेको छ। यसअघि हिजो भएको खेलमा फ्रेन्च क्लबलाई 3-0 हराउँदै नेपाल पुलिसले गोल्ड कपको अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। प्रतियोगिताको उपाधि विजेताले 8 तथा उपविजेता टोलीले 4 लाख रुपैयाँ हात पार्नेछन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।